गर्ने।
नैतिकवान बन्नुहोस्, अनुशासित। नगरपालिकामा रहेका सम्पूर्ण विद्यार्थी भाइ बहिनी अथवा किशोर किशोरीहरूको एउटा नैतिक शिक्षा पाओस्। यो जुन अहिले हामी लैङ्गिक हिंसा, त्यस्तै गरी कानुनी साक्षरता, कानुनले गर्न नहुने काम गर्यो भनेदेखि हामीले कस्ता खालकाहरू चाहिँ हामीले सजाय पाउँछौँ भन्ने कुराहरू र लागु पदार्थ युज गर्यो भने त्यसको प्रयोगले स्वयं युज गर्ने प्रयोगकर्तालाई कस्तो खालको असर गर्छ र त्यसले समाजमा तपाईँको परिवारमा नकारात्मक असर पर्ने भएको कारणले गर्दाखेरि चन्द्रागिरि नगरपालिकामा रहेका भाइ बहिनीहरू कुलतमा नफसोस्, लैङ्गिक हिंसामा नपरोस्, उहाँहरू राम्रो बाटोमा लाग्नुपर्छ। तपाईँहरूको भविष्य बन्यो भने बल्ल तपाईँहरूको आमा बुवाहरूको भविष्य राम्रो हुन्छ र त्यस्तै गरी तपाईँको परिवार राम्रो हुन्छ र तपाईँको वडा राम्रो हुन्छ र तपाईँको हाम्रो नगरपालिकाकै संरचनादेखि लिएर हरेक कुराहरूमा तपाईँहरूको सहयोग हुने भएको कारणले गर्दाखेरि अब हामीले योभन्दा पहिला चाहिँ सरकारी स्कुललाई मात्रै हामीले दिएको थियौँ भनेदेखि यसपालि तपाईँहरू भनेको हाम्रो सबै नगरवासीकै छोराछोरी, हाम्रै छोराछोरी भएको कारणले गर्दाखेरि तपाईँहरूको भविष्य तपाईँहरूले सोचेको र तपाईँको बाबा मम्मीले सोच्नुभएको कुरा, त्यस्तै शिक्षकज्यूहरूले तपाईँहरूको भविष्य राम्रो होस् भन्ने जुन चाहना छ त्यो चाहना चाहिँ तपाईँहरूबाट पुरा होस्, तपाईँहरूको भविष्य राम्रो होस्, तपाईँहरूको परिवारको भविष्य राम्रो होस्, राम्रो बाटोमा लागोस् भन्ने जुन उद्देश्य छ, तपाईँहरूको कुलतमा नपरोस्, लैङ्गिक हिंसामा कोही छोरा अथवा छोरी चाहिँ नपरोस् भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम प्राइभेटदेखि लिएर सरकारी स्कुलदेखि लिएर प्राइभेट स्कुलसम्म हामीले कति 43वटा छ होइन सर हाम्रो टोटल अहिले 43वटा स्कुलमा हामीले हिजोबाट सुरु गरेको छ। अहिले विभिन्न अन्य स्कुलहरू पनि गएका छन्। अब जुन यो अहिले सरले सिकाउँदै हुनुहुन्छ, यो सिकेको तपाईँहरूले सिक्नु भएको कुरा अब तपाईँहरूले मात्रै सिकेर भयो त यो कुरा भएन नि। सरले सिकाउनु भएको कुरा र यो ब्रोसर पनि छ। यहाँहरूले भोलिदेखि अब हाम्रो सर हुनुहुन्छ, मैले सरलाई पनि अनुरोध गरेँ, यहाँहरू यो नानीहरूले जतिजना यो भाइ बहिनीहरूले सिक्नु भएको छ उहाँहरूले सिकेको कुरा हजुरहरूले बिहान एसेम्ब्ली राख्नुहुन्छ। त्यो एसेम्ब्लीमा हुन त तपाईँहरूले पढाइराख्नु भएको छ, यस्तो कुराहरू पढाइराख्नु भएको छ, तर भाइ बहिनीहरूकै मुखबाट सुन्यो भने अलिकति इफेक्ट बढी मात्रामा इफेक्ट हुने भएको कारणले गर्दा एक एकजनाले 1 मिनट 2 मिनट सिकेको कुराहरू तपाईँहरूले पनि यस्तो काम यो अबको भविष्यमा हुनसक्छ, यसमा चाहिँ यो यस्तो खालको नराम्रो काम गर्नु हुँदैन भनेर सिकेको कुराहरू तपाईँले भोलिदेखि एसेम्ब्लीमा 2-2 मिनट बोलिदिनु भयो भने अरू साथीहरूले पनि सिक्न सक्ने भएको कारणले गर्दाखेरि हामीले यो कुरा हामीले राखेका छौँ। हामी सबैजनालाई नगरपालिकाभरि भएको यो बाहिरको अब सबैलाई दिन सकिने स्कुलहरूलाई दिएको छ। यहाँहरूले अबको यो सिकेको जति कुराहरू तपाईँको स्कुलमा भएको तपाईँभन्दा अब तल्लो क्लास जुन 9 भनौँ न यो 6 7 8 9 को विद्यार्थीहरूले तपाईँहरूलाई सिकाउनु हुनको लागि मैले हार्दिक अनुरोध गर्दै यहाँहरूको भविष्य राम्रो होस्। कुनै नराम्रो काम तपाईँको मनमा सोच आउनासाथ ओहो यति बेला हाम्रो सरले यसरी सिकाउनु भएको थियो, उपप्रमुखज्यूले राम्रो यसरी भन्नुभएको थियो भन्ने कुराहरू चाहिँ मनमा राखेर अगाडि बढ्नुभयो भने तपाईँ नैतिकवान हुनुभयो भने अवश्य पनि तपाईँहरूले सोचेको कुरा, तपाईँले चाहेको कुरा, राम्रो कुराहरू तपाईँले प्राप्त गर्न सकिन्छ। कहीँ कतै तपाईँहरू हिंसामा पर्नुभयो, तपाईँहरूलाई अलिकता शारीरिक मानसिक रूपमा तपाईँलाई असर हुने कुरा कसैबाट भयो भने तपाईँहरूले यस्तो कुरा साथी साथी बिच भनेर हुन्छ कि अथवा शिक्षकलाई भनेर हुन्छ कि अथवा घर परिवारहरूलाई भन्नु हुनको लागि मैले अनुरोध गर्दै यो लैङ्गिक हिंसा नसहेर बस्नु हुनको लागि हाम्रो नानी बाबु दुवैजना, हाम्रो बाबु र नानी दुवैलाई मैले हार्दिक अनुरोध गर्दै सिकेको कुरा व्यवहारमा लागू गर्नु हुनको लागि मैले हार्दिक अनुरोध गर्दै मैले मेरो भनाइ यहीँ अन्त्य गरेँ। धन्यवाद।
आजको क्लासमा तपाईहरुलाई चन्द्रागिरि नगरपालिकाबाट कानुनी सचेतना अन्तर्गत मेलमिलाप भनेको के हो र मेलमिलाप कसरी गराउन सकिन्छ, हाम्रो न्यायिक समितिमा लोकल स्थानीय सरकारमा तल्लो लेभलको अदालत छ, जुन अदालतले हाम्रो समाजमा भएको विवादलाई टुङ्गो लाउने काम गर्छ है। यो तपाईहरुलाई आजको मेलमिलाप सम्बन्धी प्रक्रिया कस्तो हुन्छ, कस्तो कस्तो केसमा चाहिँ मेलमिलाप हुन्छ, कस्तो केसलाई चाहिँ न्यायिक समितिले प्रत्यक्ष रूपमा हेर्न सक्छ, यसको बारेमा तपाईहरुले जानकारी पाउनुहुन्छ। त्यसैगरी लैंगिक हिंसा भनेको के हो, हिंसा भनेको के हो, यो कति किसिमको हुन्छ, समाजमा हिंसा हुनुको कारणहरू के के हुन्, यसबाट बच्ने उपायहरू के के हो, कानुनी बच्ने कानुनी प्रक्रियाहरू के के हो र हिंसा गर्यो भने कस्तो किसिमको सजायमा भागीदारी हुनुपर्छ, यसको बारेमा हामीले जानकारी पाउनेछौँ। अर्को हाम्रो त्यसपछि अर्को च्याप्टर आउँछ साइबर क्राइम, सोसल मिडियाको पोजिटिभ इम्प्याक्ट के छ, नेगेटिभ इम्प्याक्ट के छ, सोसल मिडिया युज गर्दाखेरि तपाईले प्रयोग गर्दाखेरि कस्तो किसिमको बानी पर्छ, यसको सोसल मिडियाले हाम्रो समाजलाई तपाईहरुको जिन्दगीमा कस्तो असर पार्छ, यी कुराहरूको बारेमा समग्रमा छोटकरीमा मैले तपाईहरुलाई पस्किने छु। त्यसैगरी लागु औषध के हो, लागु दुर्व्यसनी के हो, लागु औषध प्रयोग गर्दा के के असरहरू हुन्छ, कति प्रकारको हुन्छ र यो लागु औषधले शरीरलाई कसरी चाहिँ असर गर्छ, हाम्रो शरीरलाई कसरी चाहिँ खराब पार्छ, त्यसको बारेमा र कानुनी रूपमा लागु औषध उत्पादन, सेवन र बिक्री वितरण गर्यो भने कस्ता किसिमको सजायहरू भोग्नुपर्छ, यसको बारेमा तपाईहरुलाई अहिले जानकारी पाउनुहुन्छ। यी चारवटा सब्जेक्टमा तपाईहरुले विषयमा जानकारी पाउनुहुन्छ। आशा राखेको छु तपाईहरु पक्कै धैर्य गरेर सुन्नुहुन्छ भन्ने विश्वास राखेको छु।